देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द, लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलमा स्वागत छ यहाँलाई। म हुँ रतन चन्द। दर्शकवृन्द, हामी सधैँ राजनीतिक परिवेशमा रहेर कार्यक्रम गर्ने गर्थ्यौँ र अहिले आज यतिखेर हामीले चटपटे अर्थात् मनोरञ्जनात्मक चटपटे कुराकानीबाट सुरुवात गर्दैछौँ र आजको कार्यक्रममा हामीसित यस्ता अतिथि हुनुहुन्छ जसले नेपाली प्रहसन, हाँस्य व्यङ्ग्य र चलचित्रको क्षेत्रमा निकै राम्रो छाप छोड्नुभएका कलाकार, जादुगर, हाँस्य व्यङ्ग्यका चर्चित कलाकार भनौँ, अझ यसरी भन्दा अझ नजिकबाट राम्रो हुन्छ। उहाँको नाम हो, नाम भन्नुभन्दा अगाडि म यहाँहरूलाई उहाँसँगै जोड्न चाहन्छु र उहाँको परिचय यतैबाट सुरु गर्छु। कार्यक्रममा धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद रतन सर र यो लाइट नेपाललाई, lightnepal.com को यो चटपटे कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक मित्र, दाजुभाइ दिदीबहिनीहरू, मेरा अब नातेदार सबै यो नाता लगाएर सकिएन, सबैलाई नमस्कार भन्न चाहन्छु।
हजुर, यहाँले देखिहाल्नुभयो हाम्रो पर्दामा उहाँ हुनुहुन्छ शेरबहादुर गुरुङ अर्थात् शेरे, जुन हाँस्य व्यङ्ग्यमा निकै चर्चित एकजना कलाकार हुनुहुन्छ र जादुगर पनि हुनुहुन्छ। आज हामी तपाईँलाई यिनै विषयवस्तुमा आधारित रहेर उहाँका जीवनका सत्य तथ्य र केही लुके छिपेका कुराहरूलाई तपाईँहरूमाझ हामी पस्कन गइरहेका छौँ। सर्वप्रथम यहाँको आफ्नो जीवनी, बाल्यकाल कसरी बित्यो र जीवनमा यो कलाकारितामा आउनु अघि कसरी प्रेरित हुनुभयो र यो क्षेत्रमा तपाईँ कसरी आउनुभयो भन्ने कुराको सानो दर्शकहरूलाई बताइदिनुहोस्।
बाल्यकालमा कसरी बित्यो भनेर भन्दाखेरि त्यही हो, साह्रै चकचके थिएँ। चकचके भएर पनि चोटपटक लाग्यो, हात भाँचेको छ, उहाँहरूले देखिराख्नु भएको छ, सायद कतिपयले औँलाइराख्नु पनि भएको होला, मेरो हात अलिकति अप्ठ्यारो किसिमको छ। यो चाहिँ म बाल्यकालमा चाहिँ अलिकति चकचके भएको कारण हो, चकचके। त्यसपछि अब बाल्यकालपछि अब जब अलिकति ठुलो हुँदै गएँ, विभिन्न अनि यो टिभी सोहरू हेरिने अनि आफूले आफूलाई कलाकार बन्न पाए हुन्थ्यो भन्ने किसिमको जुन सोच आउँथ्यो। यसमध्ये पनि हाम्रो त्यतिखेर टेलिभिजनबाट हाम्रो हरिवंश दाई, मदन दाईहरूको चाहिँ प्रोग्राम आउने गर्थ्यो। त्यो प्रोग्राम देखेपछि चाहिँ विशेष गरी प्रभावित भएको चाहिँ मदन दाई र हरि दाई।
बचपनमा जन्मस्थान हजुरको?
महाकाली कञ्चनपुर पुनर्वास।
सुदूरपश्चिमको एउटा गुरुङ ठिटो गुरुङ बच्चा काठमाडौँमा कसरी आइपुग्यो?
काठमाडौँमा म कसरी आइपुगेँ भन्दाखेरि यसको श्रेय, यसको के भन्छ त्यसलाई मलाई अलिकति भन्न आएन, म मेरो श्रीमतीलाई दिन चाहन्छु। जब मैले उहाँलाई बिहे गरेँ, बिहे गरिसकेपछि उहाँको हौसला होइन, उहाँको साथले गर्दाखेरि उहाँले मलाई काठमाडौँ तपाईँ जानुहोस्, तपाईँले गर्न सक्नुहुन्छ भन्ने किसिमको जुन हौसला दिनुभयो, त्यसका कारण अनि मेरो जेठान काठमाडौँमै हुनुहुन्थ्यो, मेरो आफन्त कोही पनि हुनुहुन्थेन। तैपनि त्यतिखेर बिहे नगर्नुभन्दा अगाडि आफन्त कोही पनि थिएन। जब बिहे गरेँ, बिहे गरेपछि आफन्त बने अनि त्यतिखेर जेठानजी काठमाडौँमा हुनुहुन्थ्यो अनि उहाँ हुनुहुन्छ भन्ने एउटा हौसलाका साथ उहाँको साथ पाएर म यहाँ काठमाडौँमा आएँ र अनि त्यसपछि काठमाडौँमा बसेर विभिन्न दुःख सुख आदि इत्यादि गर्दै गर्दै यो ठाउँमा आइपुगेँ।
कलाकारितामा लाग्नु अघि तपाईँ के गर्नुहुन्थ्यो?
कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि गोठालो पनि गर्थेँ। अनि विशेष गरी म जे कुरामा पनि क्युरियोसिटी, मैले आफूले आफूले काहीँ पनि केही कुराहरू सिकिनँ। म पेन्ट पनि गर्थेँ, आर्ट्स काम पनि गर्थेँ, अनि त्यसपछि यो इलेक्ट्रिक बिजुली बत्तीहरूको पनि काम गर्थेँ। समग्रमा मैले आर्ट्स पनि गरेँ, बिजुली बत्तीको काम पनि गरेँ।
गोठालो त भन्नुभयो, गाई भैँसी बाख्रा के को
थिएँ? अब त्यतिखेर गाई पनि थियो, भैँसी पनि थियो, बाख्रा पनि थियो, सबैको गोठालो।
रमाइलो कुनै क्षण छ त्यस्तो जुन गोठालो बस्दाखेरि, गोठालो जाँदाखेरि तपाईँलाई गाई बाख्राले सताएको कुनै?
रमाइलो पनि छ, दुःख पनि छ। रमाइलो त्यतिखेर अब साथीहरू सम्पूर्ण साथीहरूसँग खेलिन्थ्यो, हाँसिन्थ्यो होइन। अब कहिले के बनाउने कहिले के बनाउने, अब गोठालो जाँदाखेरिको रमाइलो, गोठालो जाँदाखेरि नै दुःखको क्षण पनि छ। त्यो चिनो चाहिँ यहीँ छ अहिलेसम्म। यो चाहिँ कसो भन्दाखेरि त्यहाँ रमाइलो गर्दा गर्दै दौड्दाखेरि लौरोले घोचेर छेडिएको हो यो, यहाँबाट कालको मुखबाट बच्या मान्छे।
तराईमा त गर्मी धेरै हुन्छ अनि गोठालो जाँदाखेरि त साह्रै दुःख पनि हुन्छ। अनि घाँस दाउरा कतिको गर्नुहुन्थ्यो?
जानिनँ मैले, त्यो कस्तो ठग भएर पनि हो कि चकचके भएर पनि हो, घाँस दाउरा चाहिँ काट्नु सकिनँ, जानेन होइन। जस अब गर्मी हुन्थ्यो, गर्मी भए पनि त्यहाँ खोला नजिक भएको हुनाले खोलामा नुहाइन्थ्यो, त्यही हो।
छोरी मान्छेले कतिले जिस्काउँथ्यो तपाईँलाई सानोमा?
जिस्काउनेको परिणाम नै त यही हो। यो छोरी मान्छेले जिस्काउँदाखेरि अनि म भाग्दाखेरि चाहिँ त्यो लौरो बोकिरहेको थिएँ, जमुनाको लौरो थियो त्यतिखेर गोठालो जीवनमा। अनि त्यो चाहिँ त्यो लौरो चाहिँ दौड्दाखेरि त्यो ठोक्कियो अनि म त्यो लौरोमा परेको हो। यो चाहिँ छोरी मान्छेले जिस्काउँदाखेरि।
सानोमा लभ पऱ्यो कहिले?
परिन
एकैचोटि बिहे।
एकैचोटि बे जानिनँ, लाज लाग्थ्यो। अनि
कलाकारितामा प्रेरणाको स्रोत कसलाई दिनुहुन्छ?
कलाकारितामा यो चाहिँ अब हौसला मैले अघि भनिहालेँ मेरो श्रीमतीलाई जान्छ, किनभने उहाँले चाहिँ मलाई तपाईँ नजानुहोस्, यहीँ बस्नुहोस् होइन, एउटा जिद्दी हुन्छ नि, जिद्दीपना स्वास्नी अब छोरी मान्छेले भन्यो नि धरती फाट्छ अरे भने जस्तै उहाँले जिद्दी गरेर तपाईँ नजानुहोस् भनेर मलाई यो काठमाडौँमा नपठाएको भए म आज यो स्थितिमा पुग्ने थिएन होला। मेरो श्रीमतीलाई नै दिन्छु यो चाहिँ।
भनेपछि तपाईँ कलाकारितामा हुनु अगाडिको जुन श्रेय छ त्यो त श्रीमतीले नै पाउने भयो नि त, गर्लफ्रेन्डलाई त छैन।
हजुर हजुर हजुर। छैन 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 छैन।
यो कलाकारितामा लागेर तपाईँले पहिलोपटक स्टेजमा जाँदाखेरि, तपाईँ सिधै प्रदर्शन गर्न जाँदाखेरि, जुन कार्यक्रममा जाँदाखेरि तपाईँले पहिलो स्टेज कार्यक्रमको बारेको कुनै सम्झना छ?
हजुर छ हाम्रो यो कमलादी प्रज्ञा प्रतिष्ठान भवन, त्यहाँ चाहिँ ठुलो, हामी सधैँ सानो स्टेजमा उत्रिरहेको मान्छे, एकचोटि चाहिँ मैले त्यो प्रज्ञा भवनमा पाइलो यो समथिङ 57 भनेपछि 58तिर सायद, 58 59को त्यतिर त्यतिखेर पाइलो थिएँ।
अनि
हजुर, धेरै रमाइलो भयो, आनन्द भयो। त्यतिखेरको उसमा चाहिँ हाम्रो नारायण रायमाझी सर, हाम्रो जो गोर्खा पल्टन डाइरेक्टर, परदेशी मुभीको डाइरेक्टर, उहाँ गायक पनि हुनुहुन्छ, असाध्यै मिठो स्वरका धनी, अनि उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले प्रोग्राम गर्न पाएको थिएँ र त्यो प्रोग्रामबाट नै के अरे सन्तुष्टि मतलब खुसी राम्रो लागेर नै होला उहाँले मलाई पछिल्लो समय म्युजिक भिडियो मुभीमा लिनुभयो।
के थियो, कस्तो कार्यक्रम थियो, तपाईँले के प्रस्तुत गर्नुभएको थियो, कुनै सेयर गर्नु
कमेडी जस्तै मेडी मेडी क्राई भन्ने एउटा इङ्ग्लिस सङ थियो होइन, त्यसलाई जसलाई त्यो मेडी मेडी क्राईलाई चाहिँ अनि पछिल्लो समयमा हाम्रो नेपाली हाम्रो एकजना कलाकार साथी हुनुहुन्छ जसले नाइ आमा मलाई त्यही केटी चाहिन्छ भन्ने किसिमको बनाउनु भएको थियो। तर मैले चाहिँ त्यतिखेर चाहिँ त्यो मेडी मेडी क्राई इङ्ग्लिस सङमा चाहिँ मैले रिमिक्स गरेर जोडेर बनाएको थिएँ कि ट्याउँ टुङ याउँ गरे यस्तो टाइपको त्यो म्युजिकहरू चाहिँ जोडेर बनाएको थियो। क्यासेटको जमानामा पनि डब गर्दाखेरि त्यसरी जोडेर बनाएको थिएँ। अनि उहाँलाई चाहिँ एकदम मन परेछ अनि मसँग भेट्नुभयो अनि मैले काम पाएँ।
के छ, सम्झना छ त्यो कमेडी गरेको त्यतिखेरको कार्यक्रम अहिले भुल्नु?
अलिक भुले तर जोडेकै हो होइन, जोडेर ट्याउँ ट्याउँ गरेर त्यो पाद्ने होइन, त्यो मान्छेहरूको त्यो टाइमिङलाई एकदम फलो गरेको हुनाले अनि सायद त्यही कारणले गर्दा होला सरले मलाई एकदम अनि मन पराउनु भएछ, भेट्नुभयो, काम गर्नु पाइयो। हजुर,
अनि परदेशी चलचित्रमा पनि खेल्नुभयो, त्यहाँ त अब सेरे नै हुनुभयो।
एकदम एकदम। गोर्खा पल्टनमा पनि खेले सेरे, अनि पछिल्लो समयमा दुलहीमा पनि खेले सेरे, अनि त्यसपछि दिप्सिकामा पनि खेले सेरे, त्यसपछि आएर परदेशी पनि गरे सेरे।
यो सेरे सेरे भन्दा भन्दै अहिले युट्युब च्यानलमा जुन चलिराखेको छ नि, होइन हौ सेरे भन्ने, के तपाईँबाटै उत्पत्ति भएको त यो?
हजुर, एकी नै म यसरी मेरै थ्रुबाट हो भनेर चाहिँ म कसरी भन्नु होइन, कसले कस्तो तरिकाले लेख्नु भएको छ त्यो मलाई थाहा छैन। जब चाहिँ गोर्खा पल्टन मुभी एक जमानामा सुपर डुपर हिट भयो, म त्यतिखेर शेरबहादुर, सबैले मलाई सेरे भनेर माया पनि गर्नुभयो। र अनि त्यो पछि त्यो पश्चात होइन हो सेरे पनि आयो, सेरेको जोक्स पनि आयो। त्यही हो कुरा।
बिहे कलाकारितामा लाग्दा लाग्दै गर्नुभयो कि त्यसको पछि तपाईँ चर्चित भएपछि गर्नुभयो?
मैले भने नि बिहे गर्नुभन्दा के अरे कलाकारिता लाग्नुभन्दा अगाडि के अरे बिहे गरेर उहाँको प्रेरणा पाएर काठमाडौँ आएर कलाकार भएँ।
भनेपछि रोमान्स गर्न पाउनु भएन?
पाइएन, पाइयो नि, बिहे गरे पनि रोमान्स गर्नुलाई त के नै ठुलो कुरो हो।
कुरो बिहेको श्रीमतीको मात्र होइन, श्रीमतीदेखि बाहिरतिर पनि रोमान्स कतिको चल्यो?
मिलेन मिलेन, यस्तो कुराहरू चाहिँ मिलेन।
अभागी भनौँ?
अभागी कसरी भन्नु अब होइन, थिए त्यतिखेर पनि, अब त्यो जमानामा थिए, पछि लाग्ने पनि थिए होइन, तर चाहिँ रमाइलो भन्नाले त्यस्तो नेगेटिभ सेन्सले चाहिँ रमाइलो गरिएन,
बाहिर नेपाल बाहिर जाँदाखेरि कार्यक्रम लिएर जाँदाखेरि धेरै त्यस्ता घटनाहरू हुन्छन्। टोलीमा गएका टिममा छेडछाड गर्नेदेखि लिएर ओछ्यानैसम्म पनि तयार हुने खाले हुन्छन्। तपाईँको त्यस्तो साइज जुडेको जुडेन?
त्यस्तो भएन। त्यस्तो किन भएन भने ममा त्यो सोचै हुँदैन। किनभने एज अ मसँग गएको व्यक्तिहरू हुनुहुन्छ नि, जो पनि दिदी बहिनी होइन, उहाँहरू मेरो एउटा फ्यामिली हो होइन, उहाँहरूलाई मैले त्यस्तो किसिमले नै हेर्दैन त अनि कसरी हुन्छ?
साँच्चै भाग्यमानी भनौँ या अभागी भनौँ यो क्षेत्रमा?
म भाग्यमानी हुँ अथवा अभागी हुँ त्यो त तपाईँले सोच्नुहोस् होइन, कसरी लिनुहुन्छ यसलाई चाहिँ होइन। अब मैले नै त्यस्तो गरिनँ भनेपछि अब यसलाई अब अभागी भनेर भन्नुहुन्छ भने त्यो तपाईँको कुरो, भाग्यमानी भन्नुहुन्छ भने त्यो तपाईँको कुरो।
कलाकार विशेष गरी आर्थिक स्रोतमा सम्पन्न हुँदैनन्, धेरै दुखान्त समय पनि काट्नुपर्छ। एउटा समय हुन्छ जहाँनिर जुन समयमा उनीहरूको चर्चा निकै हुन्छ, चुलिन्छ र सबै दर्शकहरूले माया गर्छन् र केही सम्पत्ति पनि कमाउँछन्। तर पछि यसरी विलिन हुन्छन् कि उनीहरूलाई खोज्दाखेरि पनि भेटिँदैन, कतिपय अवस्थामा पलायन पनि हुन्छन्। तपाईँको त्यस्तो कुनै यो अवस्था सिर्जना भएको छ कि छैन अहिलेको जुन कलाकारितामा लागेर अहिलेसम्मको अवस्थामा हेर्दा?
म चाहिँ एकैचोटि सगरमाथाको टुप्पामा पुग्ने कलाकार पनि होइन, एकैचोटि भुइँमा पछारिने कलाकार पनि होइन। जहाँसम्म लाग्छ, किनभने म मिडिल बिचको तहमा हिँड्ने मान्छे हुँ, बिचमा हिँड्ने कलाकार। बिचमा हिँड्ने कलाकार हाईमा त पुग्न खोज्छ नै, तर तल झर्न पनि खोज्दैन। त्यही भएर म चाहिँ बिचमा हिँड्नुको कारण चाहिँ के हो भने टुप्पामा पुगिसकेपछि टुप्पामा अडेर बसिराख्नु त सक्दैन नि, त्यो अनेस्टली तल त झर्नै पर्छ। त्यसकारण बिचमा रहेर हिँड्यो भने त्यो मेरो विचारमा लामो समयसम्म टिक्न सक्छ, त्यस्तो टाइपको कलाकार।
हाँस्य व्यङ्ग्यमा धेरै कलाकारहरू हुनुहुन्छ कि, जितु नेपाल, दमन रूपाखेतीदेखि लिएर थुप्रै त्यस्ता कलाकार हुनुहुन्छ। तपाईँलाई कुन तहको कलाकार जस्तो लाग्छ आफूलाई?
कलाकार म चाहिँ कस्तो हुन्छ भने, म कस्तो कलाकार हुँ भने म आफैमै कलाकार हुँ, म कसैसँग दाँच्नु सक्दैन र अरूहरूले पनि नदाँचुन् कि म फलानुको जस्तो कलाकार हुँ भनेर। तर सबैमा कला हुन्छ, तर त्यो आआफ्नो हुन्छ।
हाँस्य व्यङ्ग्य के हो जस्तो लाग्छ यहाँलाई?
हास्य व्यङ्ग्य रोदन पनि हो, खुसी पनि हो। अब कसैलाई अब दुःख छ होइन, हास्य कलाकार भयो भन्दामा त्यसलाई दुःख छैन भन्ने चाहिँ हुँदै हुँदैन होइन। एज यो हो कि हास्य कलाकार बन्नुको अर्थ चाहिँ कसैको दुःख चाहिँ हेर्न सक्दैन, त्यसमा माया ममता हुन्छ त्यो कलाकारमा, त्यसकारण ऊ हास्य कलाकार बनेको हुन्छ।
निकै समय हुन्छ एउटा कलाकार जन्मिनमा, निकै समय लाग्छ। विशेष गरी हास्य कलाकारको लागि त आफ्नो शरीरको सम्पूर्ण इन्द्रियहरूलाई वशमा लिएर गर्नुपर्छ। हामीले जुन हास्य व्यङ्ग्यको जुन प्रसङ्गको उठाउँदाखेरि कहिलेकाहीँ घरमा दुःख परिरहेको हुन्छ, स्टेजमा गएर हास्य व्यङ्ग्य अरूलाई हँसाउन सक्नुपर्छ, त्यो कार्यक्रम गरिराख्नुपर्छ होइन। कलाकारिताले हरेक दुःख सुख सबै झेलिरहेको हुन्छ कि त्यस्तो अवस्थामा तपाईँले आफूलाई कुनै त्यस्तो अविस्मरणीय क्षण छ जुन त्यस्तो दुःखको घटना हुँदा हुँदै पनि तपाईँले अरूलाई हँसाउनु पर्ने अवस्था त्यस्तो परेको छ कि छैन?
त्यो त अहिले भर्खर परिरहेको छ। कसरी परिरहेको छ भनेर भनेपछि अब दुःख त जे कुरा पनि दुःखै हो होइन, तर हजुरले मेरो अनुहारमा चाम देख्नु भएको छ कि छैन? यो चाहिँ कस्तो भनेपछि अहिले भर्खर हजुरसँग कुरा गरेपछि हजुरले मलाई फोन गर्नुभयो एनसेलमा कुरा गरेपछि त्यो एन्ड्रोइड स्यामसङ एन्ड्रोइड के अरे नोट 3 त्यो हजुरसँग कुरा गरेर ठ्याक्कै राख्नु बित्तिकै त्यो मोबाइल खसेर फात्राङ फुचुङ फुट्यो हेर्नुहोस्। अनि त्यो अब भयो, अब हजुरको नम्बर पनि छैन, धन्न यो अर्को यो ट्यारट्यारे मोबाइलमा हजुरको नम्बर मैले राखिरहेको रहेछु हेर्नुहोस्। अनि नत्र भने त यो लोकेसन पनि देखेकै थिएन। त्यो फुट्यो, अब फुटेपछि अब हजुरको नम्बर त खोज्नु पऱ्यो, अब छैन। अनि न्यु रोड गएको, न्यु रोडमा त कति भन्छ भने बनाएको टोटल 17,000। अनि 17,000 नर्मल मान्छेलाई कमाउनु कति टाइम लाग्छ ल भन्नुहोस् त, त्यो दुःख होइन। अहिले हजुरसँग हाँसेरै बोलिरहेको छु त सेम यस्तै हो हाँस्य कलाकारको जिन्दगी।
हामी धेरै अन्तरङ्गका कुरा गऱ्यौँ, हाँस्य व्यङ्ग्यका पनि कुरा गऱ्यौँ, तपाईँका जीवनका केही दुःख सुखका कुरा गऱ्यौँ।
हजुर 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 हजुर
दर्शकहरूले यो गन्धन मात्रै कति गर्यो भन्ठाने होलान्, केही प्रहसनका कुराहरू तपाईँसित भएका एक दुईटा खुराकहरू दर्शकहरूलाई।
हजुर। खुराक भन्दाखेरि मलाई चाहिँ अहिले यो जुन सन्दर्भ छ नि अहिले चुनावी माहौलको सन्दर्भमा लागेको, मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको यो आज बिहान घरमा पनि आउनु भएको थियो है, हजुर हजुर भोट मलाई है यो गाउँटोल मै सुधार्छु हजुर भन्दै आउनु भएको थियो। मैले त त्यो आजको त्यो देखेर कहिले मेरो घरमा पाइलो नटेक्ने व्यक्तिहरू होइन आज चाहिँ त्यो यसो हेर्दा विचार गर्दाखेरि भिखारी र नेता एउटै एउटै रहेछ जस्तो लाग्यो। भिखारीले एक साग टार्नको लागि चाहिँ हात जोड्छ, नेताले चाहिँ एउटा कुर्सीको लागि हात जोड्दो रहेछ। तर भिखारी पनि असन्तुष्टि हुन्छ, नेता पनि असन्तुष्टि हुन्छ। जबकि 5 रुपियाँ हालिदिनुहोस् भिखारीलाई, कति थोरै दिएको हो भन्छ, नेताले पनि आज भोट यसले दिने हो कि नदिने हो, दियो भने भोलि पर्सि बिर्सिहाल्छ। त्यस्तै बिर्सिहाल्नुको अर्थ चाहिँ कस्तो हुन्छ भने जब पीडितहरू हुन्छ नि उनीहरू बने कुर्सी अब सत्तामा पुग्छन्, अनि त्यस्तो ठाउँमा चाहिँ एउटा गरिबले चाहिँ भन्छ नेतालाई, हजुर भूकम्पले मेरो घर भत्कियो हजुर, म त घर कना घाटको भएँ हजुर, लौ न हजुर, घाम पर्छ घामले पोल्छ, पानी पर्छ पानीले रुझाउँछ हजुर, म त घर कना घाटको भएँ, मलाई पाल दिनुहोस् हजुर पाल। नेता के रे पाल रे, भोट हाल्ने बेला रुखा हाल्छस्, अहिले त पाल माग्छस्, जा चौतारामा गएर सुत। अनि यस्तै हो। अब के यो चाहिँ नेताहरूको उसमा चाहिँ चामल पाक्ने ठाउँमा सरी चामल पाक्ने ठाउँमा कुँडो पाकेपछि, चामल पाक्ने ठाउँमा कुँडो पाकेपछि, देश चलाउने युवा डुँडो भएपछि देश कसरी सप्रिन्छ हाम्रा देशका नेता बुढो भएपछि।
अहिले त बुढो भन्दाखेरि पनि धेरै जस्तो बुढै छन् कि नेताहरू, युवाहरू त विदेशतिरै लागे।
त्यही भएर त
तपाईँको कुनै सन्देश छ?
आउनु पर्यो। अब देश चलाउनलाई त अलिकति मल्टी ट्यालेन्ट भएका, पढेका होइन, जसले चाहिँ यो नयाँ नयाँ जेनेरेसनलाई चाहिँ क्रिएट गर्न सकोस्, त्यस्तो किसिमको नेताहरू आउनु पर्यो कि। जहिले यो जमानाका त्यो बुढो पाएको दिमागले मात्रै काम गरेर भएन के। संसार कहाँदेखि कहाँ पुगिसक्यो, सबै कन्ट्रीहरूले डेभलप गरिसके, सबै कन्ट्रीहरूका रूप रङहरू फैलिसक्यो, तर हाम्रो नेपालको रूप रङ फेरिएन के। त्यसकारण चाहिँ त्यो सम्मको लागि, त्यो हाम्रो देशको रूप रङ फेर्नको लागि नै अलिकति यो नयाँ युवाहरू चाहिँ आउनै पर्छ जस्तो लाग्छ। यो अहिले भएका थोत्रा थोत्रा त सब गयो हुन्छ।
प्रहसनमा गीतको पनि धेरै ठुलो भूमिका हुन्छ।
हजुर,
एउटा साउदीको प्रसङ्गलाई लिएर तपाईँले गीत गाउनुभएको थियो एउटा स्टेजमा,
ए हजुर हजुर,
के छ त्यसलाई गुनगुनाउनु मिल्छ फेरि?
मिलिहाल्छ नि त्यो।
ल जाओस् न।
अन्यथा नलागोस्, मैले योभन्दा अगाडिको उसमा पनि मैले भनिसकेको छु होइन, अन्यथा नलागोस्। हाम्रा दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, बाध्यताले विदेशी हुनुभएको छ, कृपया आफ्नै लोग्ने सम्झेर घरै बस्नुहोला होइन। जथाभावी कुनै केटाले आएर प्रलोभन देखाउँदैमा अनि लोभ लालच देखाउँदैमा कुनै धन सम्पत्ति देखाउँदैमा कसैको पछि नलाग्नुहोस् हैन। यति भन्दै हे आजकलका केटीहरूले चारमलको लुगा लगाई आधी शरीर छोप्ने, सेता सेता तिग्रा देखाइदिन्छन् यतेरीमा टोक्ने। तल्ला घरको माग्ने हजुर माथला घरको गाइने, तल्ला घरको माग्ने हजुर माथला घरको गाइने, आजकलका केटीहरूलाई पैसावाला चाहिने। माफ पाउँ है, मैले फेरि केटीलाई मात्रै भन्यो भनेर। हे लोग्ने हिँड्यो साउदीको खाडीमा, साउदीको खाडीमा, स्वास्नी हिँडी अर्कैको गाडीमा, फुल्यो निमपत्ता, फुल्यो निमपत्ता, बुढो फर्किँदा बुढी बेपत्ता। माफ पाउँ, यो काम चाहिँ नगर्नु होला। विशेष गरी यो त हाम्रो नेपालको विडम्बना, हाम्रो नेपालको दुःख हैन।
यो कलाकारितामा मात्रै होइन, तपाईँ सुनिन्छ जादुई शक्ति भएको पनि हुनुहुन्छ अरे, जादुगर पनि हुनुहुन्छ अरे, के छ?
हजुर, जादुगर, जादुगर, यो जादुई शक्ति चाहिँ होइन हैन, तर जादुगर। कि त्यो जादु हेर्ने विचार गर्नुभयो क्या तपाईँले?
अब दर्शकहरूको चाहना पनि त्यही होला मेरो विचारमा कि तपाईँप्रति भएका प्रतिभाहरूलाई अलिकति खोलेर होइन।
तपाईँले भन्नुहुन्छ भनेर नै म यहाँ तयारी, तपाईँलाई उसको लागि यहाँ उ लिएर आएको छु,
हजुर,
बिस्कुट लिएर आएको छु मैले।
ओके ओके। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कलाकार शेरबहादुर गुरुङजी र उहाँ नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा मात्र होइन, जादुको क्षेत्रमा पनि आफ्नो राम्रो पहिचान र छाप छोड्नु भएको छ र यो जादुको विषयमा हामीले जादु देखाउँदै हुनुहुन्छ।
यो चाहिँ बिस्कुट, यो बिस्कुट हो।
हजुर,
यसले चाहिँ अलिकति छेक्ला जस्तो लाग्यो मलाई होइन। ओके, अब मैले यो बिस्कुट लिएर आएको छु। यो बिस्कुट चाहिँ हजुरले खानुहोस् न।
ओके।
बिस्कुट मिठो छ कि छैन? मजाले उयो ओरियो बिस्कुट।
ओरियो बिस्कुट ल म पनि खाँदैछु मसँग।
यो पनि खानु, मिठो छ कि छैन? पुरै। अर्को यो देला भन्नुभयो होला, त्यो त मैले एकचोटि त्यो खानु। यो बिस्कुट खाँदैछु हेर्नुहोस् है, यो पनि खान्छु, मिठो छ, टेस्ट गर्नुभयो है।
हजुर, एकदम। हजुर
ओके, अब यो पनि खाँदैछु। यो आधा, यसलाई चाहिँ यो आधा छ नि, यो आधालाई चाहिँ के गर्ने भने म्याजिक लगाउने है।
हजुर।
हेर्नुहोस् त, सिङ्गो बन्छ
अरे
ओरियो बिस्कुट। म त
अघि आधा थियो, अझ सिङ्गो भयो।
खाँदै बनाउँदै गर्ने मान्छे म त। म्याजिक फेरि खानुहुन्छ?
हजुर,
खानुहोस्। तर फेरि यो खाएर म्याजिसियनले दिएर पुरा के अरे शेरबहादुरजीले दियो भनेर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
फेरि ढला ढला त होइन नि म। ओके, फेरि खाएँ त।
हजुर हजुर, खानुभयो ओरियोको बिस्कुट, ओरियोको पनि पुरा जादु देख्नु।
हजुर
अब यसलाई चाहिँ यतै राखौँ। अर्को पनि म्याजिक हेर्नुहुन्छ? म्याजिक होइन त?
हजुर
ल एकचोटि यो समात्नु। मसँग चाहिँ यो एउटा सिगरेट छ।
हजुर।
यो सिगरेट आदरणीय दर्शकवृन्द भनौँ कि अब मेरा साथीहरू भनौँ होइन, उहाँले हेरिराख्नु भएको छ सिगरेट स्वास्थ्यको लागि हानिकारक छ।
दर्शकहरू
यसको म म्याजिक गर्नको लागि चाहिँ मैले सिगरेट लिएर आएको छु। सुरु गरौँ होइन त? एकचोटि त्यो खोल्नुहोस् त, यसमा हेर्नुहोस्, उहाँ देखाइदिनुहोस् यसमा केही छ।
छैन है,
ओके, म्याजिक।
छैन।
अब यसमा केही छैन, मसँग चुरोट देखिराख्नु भएको छ तपाईँले। यो चुरोट चाहिँ यसभित्र राख्दैछु मैले। एकचोटि यो पनि देख्न सक्नुहुन्छ, ढाक्कन लगाइदिएँ मैले। समात्नुहोस् है,
ओके, बन्द गरौँ होइन त।
हजुर, यति समात्नुहोस्, हात खुल्ला गर्नुहोस्, उता देख्नु पऱ्यो उहाँ है। ओके, म्याजिकको लागि चाहिँ होइन, अब म सुरु गरेँ म्याजिक।
दर्शकहरूले हेर्नुहोस् है। हजुर,
हेर्नुहोस्, मैले मन्त्र के के भने तपाईँलाई थाहा छ। ल हेर्नुहोस्, अब त्यो चुरोटलाई चाहिँ तपाईँले ढक्कन खोलेर मेरो हातमा हालिदिनुहोस्।
ओहो,
हेर्नुहोस्, चुरोट गायब।
छैन,
चुरोट गायब।
ओहो, कति सानो भएर निस्क्यो त फेरि,
त्यही मैले भने नि चुरोट स्वास्थ्यको लागि हानिकारक छ, त्यही भएर मैले गायब गरिदिएर सानो बनाएको।
त्यसले गर्दाखेरि सानो बनाएको।
यति भए त खाँदैन नि त।
दर्शक पनि तपाईँले देखिहाल्नुभयो, साँच्ची नै म्याजिक रहेछ, उहाँको जादुगर हुनुहुँदो रहेछ र उहाँले देखाउनु भएको जादु म पनि एकदम आकर्षित भएँ, रोमाञ्चित भएँ।
अचम्म चाहिँ लागेन।
अचम्म त कुरै छोडिदिउँ होइन, त्यसको त शब्दै छैन मसित अहिले। उहाँलाई एकदम जुन कुराले हामीले कल्पना गरेका थियौँ यो कार्यक्रममा बोलाउनु अघि, त्योभन्दा नि धेरै अचम्मको व्यक्तित्व लाग्यो हामीलाई। कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर हजुर
यहाँको छोटो मिठो जादुगर पनि देखिहाल्यौँ, जादुको कला पनि देखिहाल्यौँ र केही अन्तरङ्गका कुरा पनि गरिहाल्यौँ।
हजुर।
अनि अब अहिले यतिखेर के गर्दै हुनुहुन्छ र भविष्यमा के गर्दै हुनुहुन्छ, योभन्दा अगाडिको तपाईँको कार्यक्रम के कस्ता छन्, दर्शकहरूले आगामी दिनहरूमा तपाईँबाट के पाउँदैछन् त्यो बारे भनिदिनुहोस् न।
भर्खरै चलेर गएको मुभी दर्पण छाया 2 कतिले हेर्नुभयो, हेर्नु भएन। अब हलमा गएर हेर्नुहोस् भनेर चाहिँ के भन्नु, हलबाट छुटिसक्यो। अब चाहिँ युट्युबमा आउँदैछ केही महिनापछि दर्पण छाया 2, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला हजुरहरूले। अबको नेक्स्ट मुभी दर्पण छाया 2 पछि नेक्स्ट मुभी मेरो आउँदैछ दीप ज्योति, त्यसमा पनि राम्रै गरेको जस्तो लाग्छ। पक्कै पनि हजुरहरूले मलाई माया गर्नुहुनेछ। त्यसपछि फेरि अहिले बन्दै गरेको चाहिँ सुत्केरी मुभी, यो चाहिँ रुकुमको स्याला खदी भन्ने ठाउँमा, असाध्यै दुर्गम ठाउँ, 14 घन्टा उकालो हिँडेर जानुपर्ने ठाउँमा गएर सुट गरिएको छ सुत्केरी। सुत्केरी फिल्ममा चाहिँ सुत्केरीको मिन्स चाहिँ के हो त, सुत्केरी कसरी भयो त, सुत्केरी दुर्गम ठाउँमा चाहिँ सुत्केरी हुँदाखेरिको पीडा के हुन्छ त्यो चाहिँ उतार्न खोजिएको छ। अवश्य पनि हजुरहरूले हेरिदिनु हुनेछ, माया गर्नुहुनेछ भन्ने आशा पोखेको छु।
अन्तमा अरू केही थप कुराहरू गर्नु छ भने हाम्रो दर्शकहरूसित?
अब मैले अन्तमा के कुरा गर्नु, अब उहाँहरूलाई थाहा छँदैछ। यसै गरी नै हजुरहरूको माया मोह होइन सधैँभरि पाइराखौँ, हजुरहरूको आशीर्वाद, भगवानको आशीर्वाद। धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद। हाम्रो यो चटपटे कार्यक्रममा आएर र चटपटे कुराहरू गरेर हाम्रो दर्शकहरूलाई मनोरञ्जन दिनुभएकोमा यहाँप्रति धेरै धेरै आभारी छु। धन्यवाद।
धन्यवाद। यतिन्जेलसम्म हजुरहरूले पनि समय दिएर हेरिदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद र तपाईँलाई पनि धन्यवाद, लाइट नेपाल परिवारलाई पनि धन्यवाद।